कहिलेकाहीँ अस्पतालप्रतिको विश्वास झ्याप्पै घटिदिन्छ। नघटोस् पनि कसरी? यस्ता साना अनि अबोध बालकको अस्पतालको गम्भीर लापरवाहीका कारण ज्यानसम्म जान्छ। 2.5 वर्षका यिनै बालक अस्पताल जाँदा यसरी हजुरआमाको अगाडि फुटु फुटु हिँडिरहेका थिए। परिवारले पुन्टु भनेर बोलाउने पुन्टु औधै माया लाग्ने थिए। यो उमेरमा उसै पनि बच्चाहरू झन माया लाग्ने हुन्छन्। पोखरा 19मा बस्ने उनकी आमा नजिकै रहेको मातृ शिशु मितेरी अस्पतालमा बच्चाको उपचार गर्न लान्छिन्, तर उनलाई थाहै थिएन त्यहाँ उपचार गरे पछाडि मेरो बच्चा घर फर्किन्न भनेर। घटना असार 15 गतेको हो। कोष कुमारी अछामी मगर आफ्ना साना छोराको हाइड्रोसिलको शल्यक्रिया गर्न पोखरा 19मा रहेको मातृ शिशु मितेरी अस्पताल पुग्छिन्। 15 गते भर्ना गर्छिन् र 16 गते शल्यक्रियाको डेट दिइन्छ। बिहान 10:30 बजे अपरेसन गर्न लगिएको छोरालाई दिउँसो 1 बजेपछि मात्रै भेट्न पाउँछिन् र उनले सोध्छिन्, पुन्टु तिमी सन्चो भयौ नि? पुन्टु सन्चो भए जस्तो त देखिन्छन्, तर उनी अचेत छन्। नर्सले औषधिका कारणले होला बौरँदैछ, एकैछिनमा पुरै होस आउँछ भनिसके पछाडि परिवारका सदस्यलाई पनि लाग्छ साँच्ची नै एकैछिनपछि त पुन्टु बिउजेला, पुन्टु सधैँको जस्तो माया लाग्ने होला, आफ्नो अङ्कमालमा आउला। तर पुन्टु त्यो अवस्थामा आउनै सकेन। त्यस पछाडि भने घटनाले अर्को रूप लिन्छ। 2.5 वर्षका निशान सुनामी थापा मगरको शरीरमा केही अप्ठ्यारो भए जस्तो देखिन्छ। परिवार हार गुहार गर्छ। अस्पतालले आफ्नै कर्मचारीलाई गाडीमा राखेर अर्को अस्पताल मणिपाल शिक्षण अस्पताल पठाउँछ। त्यहाँ लग्ने बित्तिकै निशानको ज्यान गयो। यो घटना कसको लापरवाहीका कारणले भएको हो त? सरकारी अस्पताल भएका कारण छानबिन समिति गठन गरियो। अहिले आएर अस्पतालले आफ्नो पुरै बयान दिएको छ। उपचारमा खटिएका डाक्टर नर्सको बयान अनुसार हेर्ने हो भने उपचारमा कुनै कमजोरी देखिएन, प्रतिवेदन सफा छ, त्यहाँ कसैको पनि गल्ती भेटिएन, साह्रै राम्रो उपचार गरेको भेटिन्छ प्रतिवेदनमा। प्रतिवेदन पढ्दा त ओहो, उपचारमा कुनै लापरवाही नै देखिँदैन, तर पुन्टुको भने ज्यान गयो। हामी यसबारे बुझ्न जाँदा तपाईँले हामीलाई सोध्ने होइन, तपाईँ हामीलाई सोध्ने को हो? हामीले छानबिन समितिमा बयान दिइसकेका छौँ, प्रतिवेदन आइसकेका छौँ। अब त हामीलाई बालेन सरकारले सोध्ने हो भन्दै अस्पतालका प्रमुख धर्मराजले हामीलाई यसरी नै हामीसँग छर्किए। अब साँच्चीकै 2 वर्षको अबोध बालकको न्यायका लागि बालेन सरकारले नै अस्पतालसँग सोध्नुपर्ने हो त? अलविदा सानो बाबु पुन्टु। सायद ती साना बालक निशान सुनामी थापा मगरलाई थाहै छैन होला, मेरो त उपचारमा ज्यान गएको हो भनेर। उनको आत्मालाई कुनै पनि भडास छैन होला। तर यहाँ यी साना बालकको मृत्युको प्रतिवेदन बुझ्दै गर्दा ती हातहरू कति गह्रौँ भयो होला। अभिभावकका आमाको तो काख नै रित्तिएको छ। तर एउटा प्रतिवेदन जहाँ कुनै पनि उपचारमा लापरवाही देखाइएको नै छैन। तर हामी सोध्न चाहन्छौँ, सरकार आफै हिँडेर आएका यी साना बालकको न्याय अब कसले दिने? समस्या भन्नुहोस् त, बाबु कति वर्षको?
बाबु 2.5 वर्षको हो।
2.5 वर्षको बाबु।
हजुर।
के भएर लानुभएको थियो हस्पिटल?
बाबुको हजुर, बाबुको चाहिँ हाइड्रोसिल भएर लगेको हो।
सुरुबाट भन्नुहोस् त, सुरुबाट भन्नुहोस् त, तपाईँले भन्नुहोस् त।
हाइड्रोसिलको अपरेसन गर्न लगेको 15 गते भर्ना गरियो।
हजुर
16 गते 10:30 बजे अपरेसन गर्न भित्र छिरायो हाम्रो बच्चा। 10:30 बजे छिराइसकेपछि 1:30 बजे तपाईँको बच्चाको अपरेसन सकियो भनेर हामीलाई हेर्न बोलाउनु भयो।
हजुर।
हेर्न बोलाउँदाखेरि बच्चा अपरेसनबाट सफल भएर आयो, बच्चा बोल्यो, पानी खाने घर जाने मलाई आया भएको छ भन्यो। पुन्टु भनेर बोलाउँदा हजुर भनेर बोलेको बच्चा बिहानमा। अनि त्यहाँबाट सुते सुते भयो, हाम्रो बच्चा किन सुत्यो, किन यस्तो भयो भन्दा किन स्वर अलिकति भाँसिए जस्तो छ भन्दाखेरि यो अपरेसन गर्दाखेरि पाइप हालेको कारणले यस्तो भएको हो, तपाईँको बच्चा सुतेको पनि यो औषधिले लठाएर हो, केही भएको छैन भनेर भन्नुभयो उहाँहरूले।
त्यो भनिसके पछाडि चाहिँ अनि त्यसरी राख्दा राख्दा बिहान 1:30 बजे त हाम्रो अपरेसन सकियो नि त। बेलुका 6 बजेतिर बच्चाले अब पिसाब फेरेको छैन भनिराखेको छौँ हामीले, भनिराख्दा पनि बेलुका 6 बजेतिर जो अपरेसन गर्ने डक्टरले आएर हेर्दाखेरि चाहिँ उहाँले पाइप किनेर ल्याउनु, पिसाब नलीमा लगाउने भन्नुभयो। हामीले पाइप किनेर लगेर दियौँ। पाइप लगाउँदाखेरि बच्चाको पिसाब नलीबाट रगत आयो, पिसाब आएन। नआएपछि मणिपाल रिफर गरिदिन्छौँ भन्नुभयो उहाँले। मणिपाल रिफर गरिदिन्छु भन्दा मैले भनेँ किन रिफर गरिदिनुहुन्छ, मेरो बच्चा यहीँ उपचार भइरहेछ भने मणिपाल रिफर गरेर मेरो बच्चा उहाँ कसले हेरिदिन्छ, यहाँ गरी उपचार गरिराखेको बच्चा। मैले भने होइन दिदी तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पिर नगर्नुहोस्, तपाईँको बच्चा केही हुन्न, केही भयो भने मलाई भन्न आउनुहोस् र म एउटा नर्ससहित पठाइदिन्छु भनेर उहाँले एउटा नर्ससहित पठाइदिनु भएको मणिपाल। मणिपाल ल्याइसकेपछि मणिपालमा पनि त्यहाँ इमर्जेन्सीमा
त्यो भनेको केही भयो भने म हेर्छु, मलाई भन्नुहोस् भने कसले हो?
मिल्ला श्रेष्ठ।
मेलिना श्रेष्ठ अपरेसन गर्ने उहाँ नै हो, तपाईँको बच्चा केही हुन्न, केही भयो भने मलाई भन्न आउनुहोस् भनेर उहाँले भन्नुभएको, मेलिना श्रेष्ठ आफैले भन्नुभएको, डक्टर आफैले भन्नुभएको।
हजुर, अनि भन्दै जानुहोस् त। अनि
र अनि मणिपाल ल्यायो। मणिपाल ल्याइसके पछाडि हाम्रो बच्चा अब मणिपाल ल्याएर त अब सरासरी लानुभयो, त्यहाँनिर यताउति गऱ्यो। हामीले अब जे होस् हामी बचाउने कोसिस गर्छौँ भनेर उहाँहरूले लानुभयो। हुन्छ अब हामीले चाहिँ हुन्छ भनेर दियौँ बच्चा। दिइसकेपछि उहाँले अपरेसन बेडमा लानुभयो। अपरेसन बेडमा लगिसकेपछि उहाँहरूले के अरे लगिसकेपछि उहाँहरूले अब बेहोस गराउनु भयो रहेछ होइन। त्यो कुराहरू पनि हामीलाई त्यति बेला मेरो बच्चा के भएर डेड भयो मैले भन्दाखेरिको उहाँहरूको त्यहाँको डक्टरको भनाइ के थियो भने तपाईँको बच्चाको पिसाब थैली काटेको थियो, पिसाब चाहिँ पुरै इन्फेक्स हुँदै आएर फोक्सोमा बाँकी थियो पुग्न, फोक्सोमा पनि पुगेर समातेर डेड भएको भन्ने यो कुराहरू उहाँले राख्नुभएको थियो त्यति बेला हामीसँग। र अहिले आएको रिपोर्टमा त्यो पनि छैन सर,
अहिले आएको रिपोर्टमा त्यो छैन।
छैन, त्यो छैन, त्यो छैन। अब फोक्सो चाहिँ समातेर डेड भएको भनेर लेखिएको छ अरे यसमा, त्यो पनि हामी पढ्न जान्दैनौँ।
कहाँबाट जानुभएको तपाईँहरू? बस्ने उतै हो कि कसरी मातृ शिशुमा कसरी पुग्नुभयो?
हामी बस्ने त्यहीँ हो, मातृ शिशुको नजिकै, यहाँ बाटुलेचोर पनि भनिन्छ, बोर्डर रोड भनिन्छ, पोखरा 16, त्यहाँ हो हामी बस्ने, मातृ शिशुको नजिकै हो।
हजुर, बच्चालाई सधैँ लानुभएको थियो?
सधैँ बच्चा हेर्नुहुन्छ भने म देखाउँछु। मेरो बच्चा यसरी हिँडाएर मैले लिएर गएको हस्पिटल। हेर्नुहोस्, जन्मेकैदेखि मेरै हातमा हो, मेरो नाति हो। हेर्नुहोस्, मेरो हातमा जन्मेको, मैले हुर्काएको बच्चा हो क्या। हेर्नुहोस्, मेरो बच्चा यहाँ यसरी हिँडेर आइराखेको छ यहाँ हस्पिटलमा, बोल्छ पनि यो।
घाउ पिसो गर्नलाई के सुई लाउनुपर्छ है? किन?
हेर्नुहोस्, यस्तो आएको बच्चा आज आयो, भोलिपल्ट बिहान पनि मसँग खेलिराखेको। मलाई भनेको मेरो बच्चाले बिहान अपरेसन गर्न लानुभन्दा अगाडि, आमा म पापा खानु जाने, आमासँग पैसा छ कि छैन भन, मेरो गोजी छामा त्यसले पैसा भेटेन, बाबु छैन मसँग पैसा भने मैले। अनि बा आउँछ अनि पापा खानु जाम्ला है भने। बा आयो, बा आएपछि बा म पापा खानु जाने, मलाई भोक लागेको छ भने। अब अपरेसन गर्ने केही खानु नदिनु भनेपछि हामीले केही दिन सकेनौँ बच्चालाई खानेकुरो। र त्यसै गर्दै 10 बजे लगेको बच्चा 1:30 बजे। अनि यो भनेको यो हाइड्रोसिलको अपरेसन भनेको त नर्मल रहेछ नि त, त्यो नर्मली अपरेसन कम्तीमा 20-25 मिनटमा सिद्धिन्छ भन्छ के अरे। अनि किन हाम्रो बच्चालाई 3-3 घन्टा राखियो त त्यहाँनिर?
भित्र
10:30 बजेदेखि 1:30 बजे भनेपछि कति घन्टा बस्यो त हाम्रो बच्चा त्यहाँ अपरेसनमा? 10:30 बजे 1:30 बजे चाहिँ तपाईँको बच्चाको अपरेसन सफल भयो भने हामीलाई बोलायो। किन ढिलो भयो हाम्रो बच्चाको अपरेसन गर्नलाई?
भनेको तपाईँहरूलाई चाहिँ अपरेसन गर्ने बेलामा चाहिँ जो शल्यक्रिया गर्ने डक्टर थिए उनले चाहिँ लापरवाही गरे हो कि भन्ने लाग्छ?
लापरवाही गरेको हो कि होइन? पिसाब थैली काटेपछि त लापरवाही नै भयो नि त सर, यो त हो कि होइन? उहाँले त्यति बेलै राम्रोसँग हेरेर गरिदिनु भएको भए र हाम्रो बच्चाको 1:30 बजे चाहिँ ऊ के अरे अपरेसन सकिएको थियो। 1:30 बजे अपरेसन सकिँदाखेरि बच्चाले पिसाब नफेरिसकेपछि बिहान हामीले अपरेसनमा दिनुभन्दा अगाडि पिसाब गराएर दिएको बच्चा हो नि त। अपरेसन सकेपछि बच्चाले पिसाब नफेरेपछि हेरिदिनु पर्ने हो नि त। यहाँ डक्टरले के भन्नुहुन्छ, 6 घन्टापछि हो, मैले हेर्ने 4 घन्टामा हेरिराखेको छु भन्नुहुन्छ उहाँले के। अनि यो बच्चा पिसाबले इन्फेक्स हुँदैन, बच्चाको डेट हुँदैन भन्नुहुन्छ। अनि इन्फेक्स हुँदैन थियो, बच्चाको डेट हुँदैन थियो भने हाम्रो बच्चा किन डेट भयो त? हो कि होइन? होइन, मेरो बच्चा बिमारी थियो, हिँड्नै नसक्ने थियो, लट्ठै भएको थियो, म नि चित्त बुझाउँथेँ क्या सर, म नि चित्त बुझाउँथेँ मेरो बच्चा बिमारी थियो यस्तै भयो भनेर।
कहिलेबाट बाबुलाई के भएको हो खास बाबुलाई सुरुमा चाहिँ
बाबुलाई भएको चाहिँ केही पनि होइन, यो भनेको यसको बाबुको चाहिँ यो उसमा पानी जमेको सर, यहाँ जमेको पानी हेर्नुहोस्, यहाँ पानी जमेको, यहाँ काट्नुपर्ने थियो नि, यहाँ काट्यो हेर्नुहोस्, यहाँ यहाँ काट्दा पिसाब थैली काट्यो हेर्नुहोस्।
केमा? ए ओहो, भयो
हर्निया खोज्दाखेरि।
अनि यहाँ यो चाहिँ हामीलाई हाइड्रोसिल भनेर अपरेसन गरियो भने नि यसले भन्छ कि मैले हाइड्रोसिल खोज्नुपर्छ त्यो सँगसँगै, र अनि त्यो खोज्ने बेलामाखेरि चाहिँ यस्तो भयो भनेर उहाँहरूले भन्नुहुन्छ कि।
भयो, हेर्नु एक ठाउँमा अपरेसन गर्नुपर्ने अर्को ठाउँमा त म यो फोटो त
यहाँ गर्नुपर्ने किन दुई ठाउँ काटियो त? हाम्रो बच्चाको पानी यहाँ तल जमेको थियो, माथि किन काटियो त? हो कि यो मुनि किन अर्को पुवाल त्यत्तिकै पारेर छोडियो त? यो शिलाको मुनि त्यत्तिकै पुवाल नै पारेर छोड्दैछ क्या। जताभावी काट्न पाइन्छ सर? जहाँ थियो भिडियो एक्सरे किन गर्न लाउँछ हामीलाई पैसा खानको लागि? भिडियो एक्सरेमा हेरेर किन काटेन त भन्दाखेरि मैले भिडियो एक्सरेमा देख्दैन भन्छ क्या यो डक्टरले। भिडियो एक्सरेमा देख्दैन थियो भने हामीले किन भिडियो एक्सरे गर्न लागियो? पैसा खानको लागि नि, हामीसँग पैसा खानको लागि गरियो भिडियो एक्सरे
अनि अहिले तपाईँहरूले चाहिँ हामीलाई न्याय चाहियो भन्दाखेरि उनीहरूले चाहिँ जबरजस्ती तिमीहरू मिल्नुपर्छ भनेर भनिरहेछन् कि के भन्छन्?
होइन भने त यो हेरेर काट्नु पर्ने हो नि त उहाँले नि, कहाँ छ के छ भन्ने कुरो। त्यो छैन। अब तपाईँहरूको न्याय छैन, केही पनि छैन, सबै सिद्धियो, डक्टरको गल्ती छैन भनेर भन्नुभएको छ हामीलाई।
डाक्टर गल्ती छैन भने
डक्टरको गल्ती नभएपछि डक्टरलाई सजाय नि भएन, अब न्याय कसरी दिलाउने? अब डक्टरको गल्ती नै छैन भनेपछि सकियो भन्नुहुन्छ।
अनि त्यो स्वाद्य ल्याएको बिरामी बच्चा के अरे स्वाद्य ल्याएको बच्चा चाहिँ तिनीहरूले मार्न पाउँछन्?
हो, त्यही भनेको मैले नि। अब मेरो बच्चा बिमारी सिकिस्तै भएको थियो भनेदेखि म नि मान्थेँ, म नि बुझ्थेँ। र पहिला अपरेसनमा मैले जिम्मेवारी लिएर दिएको हो मेरो बच्चा सर। जिम्मेवारी लिएर दिँदा त्यतिखेर मेरो बच्चा अपरेसनबाट नफर्केको भएदेखि मैले माया मार्थेँ क्या, ल यसले अपरेसन जितेन भन्थेँ मैले, हो किन अपरेसन जितेर आएको छ नि त। पहिला त मेरो बच्चा त अपरेसन जितेर होसमा आएको बच्चा हो नि त, बोलेको म पानी खाने घर जाने भनिरहेको थियो मेरो बच्चाले, तर केही खानु दिएन त्यहाँनिर। अब फेरि अर्को अपरेसनमा पठाइदियो। कति बेला खाना खुवाउने मेरो बच्चालाई भन्दाखेरि बेलुका 6-7 बजे भन्ने कुरो थियो, फेरि 6-7 बजे त रिफर गरेर अर्को अपरेसनमा पठाउँछ मेरो बच्चा। त्यत्रो बच्चाले डबल अपरेसन धान्छ।
अहिले न डक्टरको गल्ती छ न अस्पतालको गल्ती छ, गल्ती त मर्ने मान्छेको पो भयो।
यो कसैको नि गल्ती छैन, अब गल्ती चाहिँ हाम्रै भयो, त्यो हस्पिटल लानै गल्ती भयो हाम्रो, यही नै भयो अहिले हाम्रो।
त्यो हस्पिटल लानु नै गल्ती भयो। अहिले तपाईँलाई चाहिँ जबरजस्ती सिग्नेचर गर्नुपर्छ, तिमीहरू मिल्नैपर्छ भनेका छन्।
छैन सिग्नेचरहरू हाम्रो केही पनि छैन, केही गर्नु नि भनेको छैन, यत्तिकै मिल्यो यो केस भन्दैछ हामीलाई।
ए सकियो,
सकियो। अब डक्टरको गल्ती नै छैन कुनैमा, कसरी डक्टरलाई कारबाही गर्ने,
यो प्रतिवेदनले त्यही भन्छ।
यस्तो कुराहरू आएको छ।
सुनौँ न, यसमा गल्ती कसको भन्दा पनि बच्चाको डेथ भयो, नहुनु थियो भयो होइन। तर डक्टरले भन्छ गर्ने हामीले चाहिँ प्रक्रिया अनुसारै र सबै कानुनी अनुसार प्रावधान पुरा गरेर अपरेसन गरेका छौँ भन्छन्। हामी पनि त त्यो डक्टरले भित्र के गलत गर्यो भनेर त्यो डक्टरको छाती चिरेर हेर्न जाने त होइन नि। अब तपाईँले अहिले के बोल्नुहुन्छ, तपाईँले सत्य बोल्नु भएको छ कि गलत बोल्नु भएको छ, छातीमा हात राखेर बोल्नुपर्छ नि त। डक्टरहरूले जे भने, पीडितहरूले के भने त्यो दिने। अब के भन्नुहुन्छ उहाँहरू, बुझिदिएर बोलिदियो हुन्छ क्या मलाई लागेको त। तपाईँ हामी अहिले जोडिया त होइन, कतिवटा केसमा मैले कस्तो कस्तो गरेँ कोभिडको बेला नि थाहा छ तपाईँलाई होइन। अब अहिले त छानबिन समितिमा म बसेर मैले गलत गरेको चाहिँ मेरै पीडितहरूले देख्नु भएको छ है।
होइन, यस्तो भयो।
म त पीडित बढी बसेको हो नि त।
यसमा चाहिँ
अब छानबिन समितिले पीडितलाई राखेर अनि त्यो जो डक्टरले अपरेसन गरेको थियो उसलाई राखेर चाहिँ छलफल गराउनु त होइन नि, होइन।
यसमा त अब सबैको यहाँनिर चाहिँ अब कुरा आइरहेछ होइन, पीडितको जुन भने आमाको, हजुरआमाको सबैको आयो, बच्चाको त आएको छैन। अब किनभने बच्चा त डेथ भइसक्यो, यहाँ त अब गल्ती त बच्चाको देखियो नि त, किन मर्ने त नि? यहाँ त उपचारमा एउटा कमी छैन, यहाँ उपचारमा कहाँ कमी छ? छैन नि।
मैले
उपचारमा यो प्रतिवेदनभित्र डक्टरले गर्ने उपचारमा कहीँ पनि कमी छैन। अब यहाँ त अब अझै पर्वतदेखि बागलुङदेखिबाट लिएर होइन अब मन्त्रालयसम्मका सबै बसेर छानबिन यो प्रतिवेदन तयार पारेका छन्, कसैको पनि गल्ती छैन यहाँ। बच्चा यत्रो हुँदा हुँदै मरिदिने त बच्चाको गल्ती भयो है। अब यही त भन्ने होला नि।
अब सुनौँ है, सुनौँ,
तपाईँहरू छानबिन समितिमा बसेर कम्तीमा भनेको उपचारमा भइरहेको प्रक्रिया के थियो भनेर त उठाउन सक्नुहुन्थ्यो नि त।
त्यो हामीले उठाएको के भन्नुभयो डाक्टर साहबहरूले भने लाखौँमा एक दुईजनालाई यस्तो हुन्छ है, विश्व रेकर्ड हामीले हेर्दाखेरि लाखौँमा एक दुईजनालाई यस्तो हुन्छ होइन।
त्यही भन्छ।
त्यो मध्येको हाम्रो बाबु पनि पऱ्यो।
हो, त्यो एक दुईजनाको जिम्मा पनि लिनु पर्यो।
सुन्नुहोस् है, सुन्नुहोस्। अनि मैले भने यो प्रतिवेदनले त मेरै चित्त बुझेन होइन, पीडितलाई चित्त बुझ्दैन होइन। हामीले ठिक छ यो प्रतिवेदन बुझायौँ, यो पछि गर्ने के त? अब बच्चा त मरेछ, हिँडेर आएको बच्चा हस्पिटलमा मरेछ, गल्ती नभइकन बच्चा त मरेन होइन। के गर्ने त यो भन्दा अब हाम्रो काम जे जे देखियो त्यो बुझाउने होइन। हामीले छानबिन समितिले यो बुझाउने, पीडितलाई चित्त बुझ्दैन, नबुझिसकेपछि मन्त्रीसँग बसेर सल्लाह गरेर त्योभन्दा माथिल्लो निकायमा पनि जान सकिन्छ। हाम्रो तर्फबाट हामीले देखेर हामीले सोधेर लेखेका चिजहरू जे जे छन् हामीले हुबहु त्यही राखिदिएका छौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।